कलाकारहरु धुर्मुसको रूपमा परिचित सिताराम कट्टेल, गैडा भनिने निर्मल शर्मा र नायिका रेखा थापा लगायतका कलाकारहरुले ललितपुरको गोदावरीमा धुमधामसँग होली मनाए। चर्चित नायिका करिश्मा मानन्धरले बिहीबार गोदावरी स्थित निवासमा होली कार्यक्रम आयोजना गरेकी थिइन्।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई ह्याप्पी होली। यो रङको चाड हो होइन, जसले चाहिँ सद्भाव, माया, प्रेम जगाउँछ जस्तो लाग्छ मलाई। त्यसैले सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्।
सधैँ आआफ्नै क्षेत्र र भूमिकामा व्यस्त रहने कलाकार होलीमा भने एउटै आँगनमा समेटिए। होलीलाई धुमधामसँग मनाइरहेका कलाकारहरूले चाडपर्वमा तडक भडक गर्न भने नहुने बताए।
सद्भावको होली हुनुपर्छ। भड्किलो विकृतिमय फेसनको रूपमा मनाउने भन्दा पनि यसलाई एउटा उत्सवको रूपमा, खुसियालीको रूपमा मनाउनुपर्छ जस्तो लाग्छ।
चाडपर्वलाई तामझामका रूपमा मनाउँदैमा संस्कृतिको संरक्षण नहुने कलाकारहरूको भनाइ छ।
एकदम सभ्य तरिकाले यो हाम्रो कल्चर हो, यो हामीले यो कल्चरलाई अथवा यो चाडपर्वलाई एकदम जगेर्ना गरेर राख्नुपर्छ। यो हाम्रो दायित्व पनि हो, हाम्रो पुस्ताको दायित्व पनि हो। यसको आफ्नै विशेषता छ। त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ एकदम उत्साहपूर्वक मनाउनुपर्छ, न भड्किलो, त्यो गलत ढङ्गले होइन।
पेशागत व्यस्तताले अरूबेला फरक फरक ठाउँमा भइरहने विभिन्न पक्षका कलाकारहरूको जमघटले आफूहरूबीचको सम्बन्ध प्रगाढ बनाउन होलीको अवसरको सदुपयोग गरेको बताए। होली मनाउने क्रममा नै करिश्मा मानन्धरका पति तथा चलचित्रकर्मी विनोद मानन्धरको पनि जन्मदिन मनाइएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, ललितपुर।